पास्टर पुष्प रसाइलीलाई यतिखेर अगाडि बोलाउन चाहन्छु र हामीसँग दोसल्ला छ, उहाँलाई सम्मान स्वरूप उहाँद्वारा दोसल्ला उडाइदिनु हुनेछ। यतिखेर हामी तालीले स्वागत गर्नेछौँ उहाँलाई, सम्मानको समय छ विशेष गरिकन। उहाँहरूले परमेश्वरको राज्यमा गरेको यो लामो यात्रा हामीले आज देखेका छौँ। कति लामो यात्रा, कति पास्टर्सहरू, कति विश्वासीहरूलाई उहाँले त्यो वचनको सेवकाईहरू आजको दिनसम्म खुवाउनु भयो। उहाँ आज 51 वर्ष, 52 वर्षको विश्वासी हुनुहुन्छ। अनि यो हामीले गर्व गर्ने कुराहरू हो। अनि यही समयमा म हाम्रो पास्टर सान, जो BNC को रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ, उहाँलाई अगाडि बोलाउन चाहन्छु यो समयमा। होसना चर्चसँग कोलाबोरेसन गरिकन यो एउटा सानो टोकन अफ लभ, एउटा एप्रिसिएसन उहाँलाई सम्मान स्वरूप हामी दुवैजनाको हातमा राख्ने दिन्छौँ। हामी सबै यतिखेर उठ्नेछौँ र उहाँले यो सम्मान दिनुभन्दा अगाडि के लेखेको छ यसमा पढेर पनि सुनाउनु हुनेछ।
जीवनको यात्रा in collaboration with Pittsburgh Bhutanese Hosanna Church, honor and recognition Pastor Sawal Paudel on 3/15/2020 for being a faithful and dedicated servant of God among the Bhutanese Nepalese Christian community. Let your God call leadership equip and touch many people. जीवनको यात्रा, Pastor Yam Siwa, Hosanna Church, Pastor Cornelius Thatal.
जोरदार तालीले उहाँहरूलाई सम्मान गर्नेछौँ।
सबैलाई जय मसीह। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, साथै जीवनको यात्रा, विशेष गरी यो प्रोग्रामलाई हाम्रो पास्टर याम अनि साथै उहाँको श्रीमती फ्यामिलीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि जुन कुराहरू यहाँ भइरहेको छ, हामीले अघि परमेश्वरको वचन पनि हामीले सुन्यौँ। विशेष गरी हामीले पहिलो तिमोथी 5:17 पदमा हामीले पढ्यौँ भनेदेखिलाई मण्डलीको धर्मगुरुहरूलाई तिमीहरूले आदर गर, वचनको सेवकाई गर्नेहरूको लागि दोबार आशिषको योग्य हुन्छ भनेर बाइबलमा लेखेको छ। त्यति मात्रै होइन, हिब्रू 13:7 पदमा नै हामीले पढ्यौँ भनेदेखिलाई सेवा गर्ने, वचनको सेवा गर्नेलाई दोबारको आशिषको योग्य हुन्छ भनेर बाइबलमा लेखेको छ। अनि यो जीवनको यात्रा कार्यक्रमले जुन प्रकारको यो अनरको आदर गर्ने कुराहरूले उहाँले गरिराख्नु भएको छ। अनि यसमा म विशेष गरी पास्टर यामलाई अनि सम्पूर्ण उहाँको टिमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि यो युगमा हामी अमेरिकामा परमेश्वरले हामीलाई ल्याउनु भयो। अनि यो जुन प्रकारको चर्चहरू, यङ पिपलहरू अर्कै गतिमा अहिले मुभ भइरहेको छ। अनि जीवनको यात्रा यो कार्यक्रमले राम्रो प्रकारको सेवकाई हाम्रो बिचमा ल्याउनु भएको छ। म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि really I want to support Pastor Yam अनि जीवनको यात्रा कार्यक्रमलाई। अनि हामीले गत वर्षमा पनि सँगै इन्डियातिर, थाइल्यान्डतिर जाने मौका पायौँ, काठमाडौँतिर जाने मौका पायौँ। पास्टर यामले राम्रो सेवकाई गरिराख्नु भएको छ। यहाँले गर्नुभएको सेवकाईप्रति म तपाईँलाई सल्युट दिन चाहन्छु। अनि हाम्रो BNCA को तर्फबाट है त, हाम्रो एक्जिक्युटिभको बोर्ड तर्फबाट यहाँलाई पनि हामीहरू एकदम अनर गर्न चाहन्छौँ। विशेष गरी पास्टर बाउलाई, पास्टर आमालाई पनि म एकदमै प्रभुको उपस्थितिमा म आदर गर्न चाहन्छु। जब जब हामीहरू 1992मा पनि म क्याम्पमा आएँ, जब टिमाई क्याम्प चाहिँ मेरो साथीहरू नजिक भएकोले गर्दाखेरि जहिले पनि म जाने गर्थेँ। म अविवाहित हुँदाखेरि पनि, विवाहित भएर पनि म गएँ। अनि जहिले पनि उहाँले मलाई उत्साह उहाँले दिनुहुन्थ्यो। अनि उहाँको घरप्रति म यहाँलाई आदर दिन चाहन्छु। अनि यहाँको निम्ति म निरन्तर रूपमा म प्रार्थना गरिरहन चाहन्छु। परमेश्वरले यहाँको जीवनमा प्रभुले अझै नयाँ काम गरेको होस्। यहाँको जीवनबाट नयाँ कामहरू परमेश्वरले उहाँको राज्य वृद्धि, त्यो धार्मिकताको निम्ति तपाईँले अगाडि बढी जानुहोस्। परमेश्वरले यहाँलाई आशिष दिनुहोस्। यहाँको फेथफुल सेवकाईको निम्ति म यहाँलाई अनर गर्न चाहन्छु। प्रभुले यहाँलाई आशिष दिनुहोस्। धन्यवाद। Thank you so much. Thank you.
पास्टर सानलाई विशेष गरी धन्यवाद। यतिखेर फेरि पनि म पास्टर पुष्पालाई अगाडि बोलाउन चाहन्छु। पिट्सबर्ग होसना चर्च र जीवनको यात्रा कार्यक्रमद्वारा।
उहाँलाई सानो सम्मान स्वरूप यो आदर गर्ने क्रममा दिन लागिरहेछ। र यो चाहिँ विशेष गरी हाम्रो आदरणीय पास्टर पुष्प रसाइलीको बाहुलीबाट उहाँहरू दुवैजनालाई यो सम्मान स्वरूप ताली बजाइदिनु। उहाँलाई विशेष गरी हाम्रो एसिस्टेन्ट पास्टर पिट्सबर्ग होसना चर्चको एसिस्टेन्ट पास्टरको बाहुलीबाट उहाँलाई आजको मिठो वचन र प्रेरणादायक वचन, शिक्षामूलक वचन र आदरको शिक्षा भरिएर ल्याउनु भएको वचनको लागि हामी आभार प्रकट गर्दै धन्यवाद दिँदै चाहन्छौँ उहाँलाई विशेष गरी।
धन्यवाद यो जीवनको यात्रा ले भेटी दिएको लागि। अनि म यो भेटी लगतै जीवनको यात्राको आगामी सेवाकाईको लागि म हस्तान्तरण गर्न चाहन्छु र प्रभुलाई धन्यवाद होस्।
विशेष गरी हामी पक्कै पनि उहाँको जीवनलाई आशिष बोल्नेछौँ, उहाँको जीवनको लागि हामी प्रार्थना गर्दैछौँ। आज मैले देख्छु होसना चर्चबाट सिनियर लिडर हुँदै आज धेरै पास्टर्सहरूलाई उहाँले सेवकाई दिनुभयो। ती पास्टर्सहरूले आज धेरै मानिसहरूको हृदयलाई छुनु भएको छ र परमेश्वरमा उहाँको राज्यमा यी मानिसहरूलाई बचाउनु भएको छ। यसको रुट चाहिँ उहाँ नै हुनुहुन्छ। यद्यपि पास्टर जीवन श्रेष्ठले चर्चलाई खडा गर्नुभयो, तर उहाँले त्यस पछाडि जीवन श्रेष्ठको अभावमा उहाँले त्यो गोठालाको काम गर्नुभयो। र विशेष गरी उहाँलाई प्रार्थना गरिदिनका लागि म सबै पास्टरलाई एकचोटि अगाडि बोलाउन चाहन्छु।
परमेश्वरको वचनले चाहिँ के भन्छ भने, जहाँनिर 2 कि 3 जना मेरो नाउँमा जम्मा हुन्छ तिमीहरूको बिचमा म हुनेछु है। अनि कलासीको पुस्तकले भन्छ, कुरा वा काममा तिमीहरू जे गर्छौ परमेश्वरलाई धन्यवाद दिएर गर है। अनि हामी सबै कुरा परमेश्वरको हातमा राखेका छौँ। अनि परमेश्वरले यो कार्यक्रमलाई सफल बनाउनमा हाम्रो हातभन्दा पनि परमेश्वरको हात चाहिँ ठुलो छ। हरेक परिस्थितिमा है। अनि उहाँले आफूभन्दा सानो भाइहरूलाई माया गरेर उहाँले हरेक सेवकाईमा हरेकलाई अगाडि बढाउने काम गर्नुभयो। अनि जसको फलस्वरूप आज हामी विभिन्न ठाउँमा सेवारत छौँ। अनि होसना चर्चको माध्यमद्वारा 43 जना पास्टरहरू अहिले सेवकाईमा छन्, एकदमै एक्टिभली सेवकाईमा छन्। अनि जसको एउटा सानो छिटा चाहिँ हामी पनि बन्न जान्छ। त्यसले गर्दाखेरि यो सबै हामी छुट्टै सेवकाई गरे तापनि यसको मूल स्रोत चाहिँ परमेश्वर अनि सेकेन्डमा यसको सेकेन्ड स्रोत चाहिँ उहाँ हुनुहुन्छ। अनि जसको कारणले गर्दाखेरि हामीले अहिले सेवकाई गर्न पाइराखेका छौँ।
संसारमा हुर्किने बढ्ने क्रममा मैले ख्रीष्टमा हुर्केको अनि ख्रीष्टको राज्यमा काम गरेको एउटा व्यक्तित्वलाई, एउटा असल व्यक्तिलाई देखेको मैले सानैबाट उहाँलाई हो। जब मैले देखेँ उहाँहरूलाई सेवकाईको निम्ति उहाँहरूले आफ्नो निधारबाट पसिना अनि उहाँहरूले आफ्नो हरेक ती स्रोतहरूलाई खर्चाएको देखेको छु।
पास्टर सावल, मलाई त त्यतिखेर उहाँको नाम पनि थाहा थिएन, एउटा प्रभुको सेवक हुनुहुन्छ उहाँ भन्ने चाहिँ थाहा थियो। पास्टर सावल अनि पास्टर कर्नलिस, पास्टर पल राई जो युटिकामा हुनुहुन्छ, उहाँहरू त्यो टिमाईको बगर यस्तो छ है, साइकल एउटा ठुलो साइकलमा घाम पानी नभनिकन, धुलो माटो नभनिकन प्रभुको सेवकाईमा उहाँहरू खटिनुहुन्थ्यो। जहाँ पनि साइकल चलेर उहाँहरू पुग्नुहुन्थ्यो। म आफैलाई लाग्थ्यो त्यतिखेर प्रभुलाई नचिनेको कारणले के छ उहाँहरूमा त्यस्तो साह्रो, यो उहाँहरू परिवारसँग पनि समय बिताउन नचाहिकन यसरी दौड्नुहुन्छ। सेवकाई परमेश्वरको गहिराईको त्यो प्रेमलाई उहाँहरूले त्यतिखेर चिन्नु भएको रहेछ। हामीले चाहिँ टाढाबाट निहालिरहेका थियौँ। जसरी हामी अहिले यहाँ अमेरिकामा गाडी चढेर यात्रा गर्दाखेरि रेड लाइट बल्छ, हामी गाडी घचक्क रोक्छौँ, स्टप साइन देख्छौँ, गाडी घचक्क रोक्छौँ। मलाई लाग्दैन कि उहाँहरूको घर छेउमा पुग्दाखेरि कोही पनि मानिस सायद त्यो स्टप साइनमा रोकिए जसरी रोकिएन होला। यस्तो लोकेसनमा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको उत्तरतिरको घर जोडिएकै घर गौतम गुरुजीको थियो, पण्डित। बाटादेखि परतिर एसएन खनाल गुरुजीको थियो, पण्डित। दक्षिणतिरको भागमा मित्रलाल अधिकारी गुरुजीको घर थियो। अनि उता पूर्वतिर एउटा पैनी थियो, नाली थियो। नालीदेखिको उता पूर्वपट्टिको भागमा त्यहाँ सानो राई परिवारको समुदायहरू बस्नुहुन्थ्यो, त्यहाँ महारानीको घर थियो। अब हेर्नुहोस्, यो सबै परिवेशमा हिन्दू समाजमा एउटा बिचमा विश्वासीको घर थियो। अघि मैले स्टप साइनको कुरा गरिरहँदाखेरि त्यहाँ पुग्दाखेरि हामी प्रत्येकचोटि रोकिएका छौँ। यो घरमा पास्टर सावल, पास्टर आमा उहाँहरूको घरको साइडमा पुग्दाखेरि हामी रोकिएका छौँ। हामीलाई थाहा छ, टिमाई एकदमै ढुङ्गाले भरिएको थियो अनि बाँसको बेरा पनि त्यस्तै खालको थियो। त्यो स्टप साइन त्यहाँ हुँदाखेरि रोकिँदाखेरि, मानिसहरू रोकिँदाखेरि बाटोमा त्यत्तिकै रोकिँदैनथे। उहाँहरूको घरको भित्ताबाट मानिसहरू च्याउन बाध्य हुन्थे। किन? किनकि त्यो घरमा प्रार्थनाको ध्वनिहरू गुन्जिन्थ्यो। के हुन्छ यहाँ? प्रार्थनाको ध्वनिहरू। उहाँहरूले प्रार्थनामा आँसु नबगाउनु भएको क्षण थिएन होला सायद। प्रार्थनाको योद्धाहरू हुनुहुन्छ उहाँ। मैले त्यसरी च्याएर हेरेको म एउटा व्यक्ति। त्यति साह्रो आशिषमय प्रभुमा घुँडा टेकेर सेवाकाईमा लाग्ने व्यक्तिको आज यतिको समुदायमा सम्मान कार्यक्रम हुन अनि म आफै पनि त्यसरी सानो बालकदेखि उहाँलाई निहालेको व्यक्तिलाई सम्मान गरेको कार्यक्रममा यसरी सहभागी हुन धेरै आशिष महसुस गरिरहेको छु। मेरो व्यक्तिगत तर्फबाट म आदरणीय पास्टर सावल अनि पास्टर आमा उहाँहरूको जीवन परमेश्वरले संसारमा कतिन्जेलसम्म उहाँहरूलाई राख्ने योजना बनाउनु भएको छ। उहाँहरूको जीवनको निम्ति निरन्तर मेरो व्यक्तिगत जीवनबाट म प्रार्थनामा उहाँहरूलाई उचालि नै राख्नेछु। तपाईँहरूले नै उचालिदिनु होला, किनकि उहाँ एउटा विश्वासको धरोहर हुनुहुन्छ। अहिले अमेरिकामा संसारको विभिन्न कुनाहरूमा त्यत्तिकै मानिसहरू अलिकति पढ्न जानेको कारणले पास्टरहरू भएको अवस्था छ, सेवक भएको अवस्था छ। तर घुँडामा जाने पास्टर मैले देखेको पास्टर सावल पहिलोचोटि देखेको है। अनि यो यस्ता योद्धाबाट हामीले हौसला लिनुपर्छ। अनि यस्ता योद्धालाई जसरी काठमाडौँमा जोन्डी खवासलाई इन्डियाबाट आफैले लगेर सम्मान कार्यक्रम गर्यो जीवनको यात्राले, अनि पास्टर यामसिवाको अगुवाईमा आज त्यस्तै व्यक्तित्वलाई यसरी ल्याइदिनु भएकोमा म पास्टर यामसिवाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आउनुहोस्, उहाँलाई सम्मानका साथ हामी धन्यवाद दिउँ। अनि धेरै धन्यवाद। मैले भने उहाँहरूको घरको चारतिर के थियो, हिन्दूका पुजारीहरू हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यो माझमा सायद धेरैको सेवकाईको खुट्टाहरू काम्न सक्छ, तर त्यो कामेको व्यक्तिको उहाँहरू हो। आमेन। अनि यस्तो व्यक्तित्वको निम्ति तपाईँ हामीले एकदमै निरन्तर प्रार्थना गरिरहन आवश्यक छ। प्रार्थनामा गरिदिनु होला, हामी पनि प्रार्थनामा सम्झिराख्नेछौँ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, पास्टर यामलाई धेरै धन्यवाद।
तपाईँ प्रभुलाई धन्यवाद यो सबै कुराको लागि। हालेलुया।
हालेलुया, हालेलुया। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो दासलाई तपाईँ प्रभुले दिनुभएको त्यो ज्ञान, बुद्धि, विवेकको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, अझै एफिसी 1:17 अनुसार तपाईँको बुद्धि र प्रकाशको आत्माले अझै तपाईँले आफ्नो दासलाई भर्नुहोस्, दासीलाई भर्नुहोस्। अनि मण्डलीका सेवकहरूलाई निर्देशन गर्नका निम्ति, मण्डलीका सेवकहरूलाई एडभाइस गर्नका निम्ति आफ्ना दासलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस्। हामी यस गरी प्रार्थना गर्छौँ। हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता र शान्ति हामी प्रत्येकसँग, सारा विश्वव्यापी मण्डली प्रत्येकको साथमा अनि आफ्ना दास दासीको जीवनमा जबसम्म तपाईँ ख्रीष्ट येशूको दोस्रो आगमन बादलको सवारी भएर यो पृथ्वीमा हुँदैन तबसम्म सधैँ भइराखोस्। आमेन।